दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सम्पूर्ण मिडियालाई र दर्शकहरूलाई पनि मेरो तर्फबाट एकदमै नमस्कार अनि धन्यवाद।
ओके, एकदमै लामो समय भयो जस्तो लाग्छ मिडियामा त्यति धेरै देखा पर्नु भएको छैन। आज एउटा प्रोग्राममा ठ्याक्कै भेटिहाल्यौँ, त्यो भएको भएर कुराकानी गर्ने मौका पायौँ। आजको प्रोग्रामको बारेमा पनि थोरै कुराकानी गरौँ होला।
आजको प्रोग्राम एकदमै राम्रो। यो भी सिरिजको आज ओपनिङ, साथै उहाँहरूको 600 KM के भ्युवर्स भएको र हिमाल सागर र शान्तिश्री परियारकोले गाएको गीत विमोचन एकदमै रमाइलो लाग्यो।
के
धेरै पछि यसरी प्रोग्राममा आइरहेको छु। प्रोग्राममा त आएको छु, तर एकैचोटि सबै प्रोग्राम भएकोमा आउन पाएकोमा एकदम खुसी लाग्यो।
ओके, पछिल्लो समय गीत सङ्गीतहरूले असाध्यै धेरै फड्को मारिरहेको छ। सिरियलतर्फ त म एकैछिनपछि आउँछु, सिरियलको त झन् कुरा गरेरै हामी थाक्दैनौँ।
हजुर हजुर, हजुर,
कतिको खुसी लाग्छ दिदी, अब त्यही सिनारीबाट तपाईँहरू पनि अहिलेसम्म कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कतिको प्राउड फिल लाग्छ?
हो, एकदम खुसी लाग्छ। चाहे सङ्गीतबाट होस्, चाहे एक्टिङबाट होस्, चाहे डान्सबाट, कलाकार त कलाकारिता नै हो नि होइन। एकदम खुसी लाग्छ। अहिले झन् गीतहरू यस्तो सबैले मन पराएर एकदमै हिटमाथि हिट, हिटमाथि हिट हुँदै रहेछ, भइरहेछ। देश विदेशमा कलाकारहरू गइराख्नु भएको छ, सिङ्गरहरू गइराख्नु भएको छ, एकदम खुसी लाग्छ।
तपाईँको जमानादेखि अहिलेसम्म हेर्ने हो भने सिरियलले यस्तो मजाले फड्को मारेको छ। अब बिचमा कता कता ग्याप भएको जस्तो, अब सिरियल हेर्न कम भएको जस्तो आभास हामीले गरेका थियौँ।
हजुर। हजुर
अब अहिले त हरेक सिरियलहरू 101 रहेका छन् होइन।
हजुर,
यो चिजले चाहिँ एउटा कलाकारलाई कतिको धेरै मूर्त रूप दिँदो रहेछ जस्तो लाग्छ। अब अहिले त हरेक सिरियलहरू तपाईँले गरिराख्नुभएका अधिकांश सिरियल त्यति बेलाका मेरी बासे लगायतका धेरै सुपरहिट थिए, अब अहिले त्यस्तै असाध्यै झन् राम्रो छ।
हजुर,
कतिको खुसी लाग्छ दिदी अहिलेको नयाँ पुस्तामा आएको यो चेन्जेस देख्दा चाहिँ?
एकदम खुसी लाग्छ नि। पहिला अब गनेर हेर्न पाइन्थ्यो, मेरी बासे, तितो सत्य, जिरे खोर्सानीहरूलाई पर्खेर हेर्नु पर्थ्यो। अब बत्ती नभएको ठाउँमा ब्याट्री कतिजना मिलेर ब्याट्री जोडेर हेर्नु पर्थ्यो। भोलिपल्ट बेलुका के दिउँसो रिपिट हुन्छ भने पऱ्यो। अहिले त जुन बेला मन लाग्यो त्यही बेला हेर्न पाउँछ दर्शकले होइन। हामीले पनि काम गर्ने मौकाहरू पाइरहेछौँ। सबै धेरै कलाकारहरू जन्मिएको छ, सबैलाई राम्रो भएको छ, एकदम खुसी लाग्छ। नयाँहरूले पनि मिहिनेत गरेर झन् राम्रो राम्रो देखाइरहनु भएको छ, दर्शकलाई खुसी लाग्छ।
ओके, अहिले एकदमै धेरै विदेशको प्रोग्राममा तपाईँ व्यस्त हुनुहुन्थ्यो केही समय अगाडिसम्म।
हजुर हो।
अहिले ठ्याक्कै दर्शकलाई भन्नुपर्दा कतिवटा जति सिरियलमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ अथवा के छ अहिले चाहिँ?
म अहिले तुरुन्तै चाहिँ म जब अपरेसनपछि मैले मेरी बासैभन्दा कुनै पनि गरेको छैन र मैले अपरेसन गरेको 5 महिनादेखि नै म विदेशको प्रोग्राममा गइरहेको छु।
हो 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 हो
त्यो पनि मेरी बासा भनेर त्यसपछि फेरि 10-12 एपिसोड ग्याप हुन्छु, फेरि आउँछु, खेल्छु, फेरि जान्छु। यो 2 वर्षमा म युके 3 चोटि, क्यानाडा, युरोपको लगभग सबै सहर सबै दर्शकले माया गरेर बोलाएर प्रोग्रामको लागि गइरहेको भएर मैले अहिले अरू सिरियल गरेको छैन। अहिले लगत्तै मैले पहिला सिआइडी गर्थेँ, दृष्टि नामको, तपाईँहरू सबैलाई थाहा होला।
हो हो हो।
त्यो चाहिँ मैले कन्टिन्यू गर्ने विचार गरेको छु, आफै सिरियल बनाउनलाई। यो एउटा नेपाल भाषाको पनि, म आफ्नो मातृभाषाको पनि एउटा सिरियल बनाउन लागिरहेको छु म आफैले।
ए, अब भनेपछि छिटै दर्शकहरूले हेर्न पाउनुभयो है नेपाल भाषाको, तपाईँको आफ्नो भाषा।
हजुर, हजुर। नेपाल भाषाको चाहिँ नेपाल टिभीबाट हुन्छ र मेरी भाषा चम्चुरी मेरो आफ्नो युट्युबबाट अनिहरू हुन्छ, दुइटै सिरियल। अब सिआइडी चाहिँ कुन चाहिँ टेलिभिजन भन्ने अहिलेसम्म कन्फर्म गरेको छैन, मैले बनाइसकेपछि मात्रै भन्छु त्यो चाहिँ।
नयाँ नयाँ सिरियलहरू 101 नै छन् होइन, कतिको हेर्नुहुन्छ नयाँ नयाँ सिरियलहरू?
हजुर,
कुनै बेला हेर्ने मौका जुर्छ?
म हेर्छु भनेको त सबै भाग हेर्छु त, हेरेको छु त म भन्दिनँ। म कान्छी हेर्छु, घुन्टी हेर्छु, हल्का रमाइलो हेर्छु होइन, धेरै सकिएको हेर्छु। अनि यो के भन्छ बुहारी हेर्छु, सिरियलहरू राम्रो राम्रो सिरियल आफ्नै बहिनीहरूले गरेको, आफ्नै भाइहरूले गरेको एकदम खुसी लाग्छ, हेर्छु म।
ओके, सबभन्दा राम्रो चाहिँ कुन लाग्छ अथवा कस्तो पार्ट चाहिँ एकदमै राम्रो लाग्छ, उत्कृष्ट लाग्छ तपाईँलाई?
होइन, अब म कमेडीको हिसाबले कमेडियन त मलाई त्यसै राम्रो लाग्ने भइहाल्यो होइन, त्यो त आफूले त्यो गर्ने कामलाई त नराम्रो भन्नु हुँदै भएन।
हो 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 हो
त्यसमाथि अलिक सिरियस सिरियलहरू पनि एकदम राम्रो भइरहेको छ, जस्तै कान्छी, घुन्टी, बुहारी, यिनीहरू त एकदमै चाहिने, एकदमै दर्शकले एकदमै बेसी नै मन पराउनु भएको छ नि, त्योहरू पनि मलाई एकदम राम्रो लाग्छ। र अर्को कुरा छोरी मान्छेले पनि डाइरेक्सन गरेर लेखेर यतिसम्म हुनु भनेको छोरी मान्छेको हिसाबले पनि गर्व लाग्छ।
हो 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 हो। अफर त आयो होला नि नयाँ नयाँ सिरियलबाट पनि होइन तपाईँलाई, तर गर्ने त्यो मौका जुरेन अथवा के भयो?
होइन, मैले बिरामीपछि मेरी बासैभन्दा अरू गर्दिनँ भनेर बसेको थिएँ। मेरी बासै त म डायलिसिसको बेला पनि गएको थिएँ र अपरेसन गरेर 3 महिनादेखि पनि गएको थिएँ।
हो हो हो।
किनभने म चम्चुरी भनेको मैले हजारवटा सिरियल खेलौँ, हजारवटा फिल्म खेलौँ, सयौँ देश जाउँ, म त चम्चुरी मेरी बासैबाट भएको हुनाले मलाई मेरी बासैको एकदम धेरै माया लाग्छ। सके पनि नसके पनि जस्तो अवस्थामा पनि गएर मेरी बासै चाहिँ गरिरहेको छु। अब चाहिँ अब विदेशको प्रोग्राम पनि अलिक कम भएको बेलामा आफै पनि सुरु गरौँ र अरूहरू पनि अब काम बिस्तारै गर्छु।
डायलिसिसको कुरा जोडिहाल्नु भयो होइन, अब थोरै स्वास्थ्यतर्फ पनि लागौँ।
हजुर
धेरै पटक बोलिसक्नु भएको छ होइन, विगत लामो समयदेखि मैसँगै 3-4 चोटि त बोलिसक्नु भएको छ।
हजुर हजुर, हजुर, भइसक्यो।
कस्तो छ अहिले चाहिँ तपाईँको ठ्याक्कै स्वास्थ्य अवस्था कस्तो छ, कतिको केयर गर्नुपर्छ त्यो पनि भनिदिनुहोस्।
एकदम ठिक छ अहिले होइन, तपाईँले सबैको मायाले ठिक छ। औषधि टाइममा खानुपर्छ। अहिले पनि बोकेरै हिँड्छु ब्यागमा म औषधि, खानेकुरा, पानी, जहाँ पायो त्यही पानी खाँदैन, जे पायो त्यही पानी खाँदिनँ।
हो हो
भन्नाले फेरि एकदमै महँगो पानी खाने भन्ने कुरा होइन। म मिनरल वाटर सिल प्याक, मलाई डक्टरले भनेको छ सिल प्याक अरू के पनि नखानु, पानी चाहिँ सिल प्याक खानु भनेर भन्नुभएको छ। र अरू बेला अक्वा 100 घरमा मगाएर खान्छु। अनि औषधि एकदम फिक्स टाइममा अलम नै राखेर बसिरहेको हुन्छु। जस्तै अहिले अलम बज्यो भने म रोकेर पनि खाइदिन्छु, तर अहिले बज्दैन, भर्खर बजेर खाइसकेको छु 3 बजेको। त्यो केयर त गर्नुपर्छ। म बिरामी भइसकेपछि मात्र होइन, मलाई जहाँसम्म लाग्छ अहिलेदेखि नै बिरामी नहुँदा नै सबैले सर्वसाधारण सबैले केयर गर्नुपर्छ जस्तो लाग्छ आफ्नो हेल्थको लागि।
हजुर, जस्तो दर्शकहरूले नबुझ्नु भएको लाइफ टाइममै हो अब औषधि कि अथवा के हो दिदी?
हो, जब किडनी ट्रान्सप्लान्ट गरिन्छ, जसको पनि, मेरो मात्र होइन, किडनी ट्रान्सप्लान्ट पछि लाइफ टाइम नै खाना खा जस्तै औषधि चाहिँ बाँच्नुन्जेल खानै पर्छ।
कति टाइम?
जस्तै खाने मेन अब अरू रोग लागेन भने किडनीको मात्र खाने 4वटा औषधि हुन्छ, यतिसम्म ठिक भइसकेपछि त्योभन्दा अगाडि त अलि धेरै हुन्छ होइन। दुईवटा चाहिँ, एउटा चाहिँ 2 टाइम खानुपर्छ, एउटा 3 टाइम खानुपर्छ, दुईवटा चाहिँ एक एक टाइम खानुपर्छ। अब जस्तै अरू सुगर प्रेसर मेरो त त्यस्तो छैन, त्यस्तो भयो भने त्यो औषधि त भइहाल्यो, यो चाहिँ लाइफ लङै खानुपर्छ।
डक्टरले के भन्नुहुन्छ अहिले तपाईँको अब स्वास्थ्यमा एकदमै धेरै क्रमिक रूपमा सुधार आइरहेको छ होइन, यस्तो मजाले काम गरेर हिँडिराख्नु भएको छ, विदेशको प्रोग्राम नै कति धेरै भ्याइसक्नु भयो होइन, हामीलाई पनि प्राउड फिल लाग्छ एउटा कलाकार भएर चाहिँ घरभित्र मात्रै सीमित हुनु परेको छैन, असाध्यै धेरै दर्शकको माया पनि पाइराख्नु भएको छ।
हजुर, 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 माया हो, हो।
डक्टरले चाहिँ के भन्नुहुन्छ तपाईँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आउँदै गर्दा चाहिँ?
अहिले त त्यस्तो के, म सुरुमा जब म 4 महिना होइन 3 महिना हुँदा म 2 महिनापछि युरोप जाने मलाई अफर आयो। जब 3 महिनासम्म त म घरबाटै निस्किएन नि त, त्यो मिल्दैन त्यो 3 महिना त एकदमै परहेजमा बस्नुपर्ने।
ओहो।
त्यसपछि म जब हस्पिटलमा देखाउन गएँ, मैले डक्टरलाई सोधेँ म 2 महिनापछि युरोप जानुपर्छ भन्दा एकछिन उहाँले हेर्नुभयो क्या मलाई, एकछिन हेरेको हेरै गर्नुभयो।
ए
6 महिनापछि गए हुन्थ्यो, तपाईँको शरीरले तपाईँको आत्माले हुन्छ जस्तो लाग्छ भने जानुहोस् जानुहोस् भन्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो कि। अनि त्यसपछि मैले युरोपको त्यो होइन जाने बेला मैले डक्टरलाई अब त्यहाँबाट लेटर लेख्नुपर्छ नि त मलाई, मतलब प्लेनको लागि, खानाको लागि, सबैको लागि। अनि त्यो जाँदाखेरि पनि तपाईँको आँटलाई चाहिँ माने, तपाईँले यति गर्नलाई त गर्नुभयो हो नि, किन किडनी फेर्नु नत्र, किडनी फेरेर चाहिँ यति जे सक्छ आफ्नो आत्माले सक्ने गर्नु, खानेकुरा कन्ट्रोल गर्नु, औषध टाइममा खानु भनेर पठाउनु भयो। त्यो गइसकेपछि लगालग म 4-5 चोटि गएँ, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ, एकदम राम्रो भइरहेछ, त्यस्तै गर्नु। मतलब मान्छे त विदेश गएपछि जे पनि खाइदिने सबै गर्छ, म त यहीँबाट बोकेर जान्छु सबै खानेकुराहरू, त्यो कारणले गर्दा राम्रै भइरहेछ।
हो हो।
उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, मान्छु म तिमीलाई भनेर भन्नुहुन्छ उहाँहरूले पनि, आफूलाई पनि खुसी लाग्छ।
इभन अहिलेसम्म पनि हामीले त देखेका छौँ कि तपाईँ औषधि त बोकेर हिँडिहाल्नुहुन्छ, त्यो बाहेक दुध चिउरा खानुहुन्छ होइन, अहिलेसम्म कस्तो केयर गर्नुभएको छ कि?
होइन, मैले बाहिर खानु पऱ्यो भने मैले खाने भनेको दुध र चिउरा कि भेज बोइल, अनि चिकनहरू पनि सबै बोइल गरेर, तर पनि मलाई बाहिर चाहिँ कस्तो भाँडामा बनायो केमा बनायो त्यो डर चाहिँ लाग्छ, त्यो कारणले त्यति खाँदैन बरु। अनि अन्डै बोइल भयो भने नछोडाइकन ल्याउनुहोस् है भन्छु म, त्यति भएपछि ढुक्क भयो नि त।
ए
अन्डा भनेको त बोक्रा भएको चिज उमालेर ल्याएपछि जस्तो चिज भयो भने आफूले छोडाएर खाएपछि त त्यसरी खान्छु बाहिर अहिले पनि। घरमा पनि म त्यस्तै बिहान कहिले कोदो, कहिले मकै, कहिले फापरको रोटी, मतलब ढिँडो खान्छु, रोटी बनाएर खान्छु, त्यसरी खान्छु अहिले पनि।
छोरीहरूले चाहिँ के भन्नुहुन्छ अब तपाईँको व्यस्तता असाध्यै धेरै छ, विदेशको प्रोग्रामै त्यति धेरै भइसकेपछि त झन् नेपालमा पनि त्यत्तिकै धेरै तपाईँ बिजी हुनुहुन्छ, मेरी बासेमा लगातार काम छ, अब आफैले झन् अझ सिरियल निर्माण गर्दै हुनुहुन्छ, प्रेस मिट छिट्टै हुन्छ होला सायद होइन, फेरि पनि हाम्रो त्यति बेला नै भेट भइहाल्छ, के भन्छन् दुईजना छोरीहरूले?
अँ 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 हजुर हजुर अँ हजुर गर्दैछु, अँ हजुर हजुर हुन्छ हुन्छ हजुर अँ अँ हजुर अँ। मेरो जेठी छोरीको चाहिँ, मेरो जेठी छोरीले हस्पिटलमा बस्दाखेरि बोलेको चाहिँ सरस्वती बसे जस्तो लाग्छ। किनभने म एकदम अशक्त अवस्थामा, अनि मैले जब अब डायलिसिस गरेर गर्ने कन्डिसन भइसक्यो भने मैले त्यति बेला चाहिँ छोरीलाई के भनेको थिएँ, जेठी छोरी त मेरो हस्पिटलमै बस्थ्यो, कान्छी घरमा बस्थ्यो नि। जेठी छोरीलाई अब म छोरी हेर, म अब केही गर्न पनि सक्दिनँ, अब तिमीहरूले नै गर्नुपर्छ, म काम गर्न पनि सक्दिनँ भनेर भनेको। मेरो जेठी छोरीले तपाईँ अब झन् बिजी हुन्छ, तपाईँलाई देश विदेशमा बोलाउँछ, हेर्नुहोस् न तपाईँ देश विदेश गएको गई हुन्छ भनेर मेरो छोरीले बोलेको मलाई अहिले पनि एकदमै छोरीको जिब्रोमा सरस्वती बसे जस्तो लाग्छ कि। अनि छोरी पनि एकदम खुसी नै छन्। तैपनि एउटा कुरा म बिरामी भएर के सिकाएँ भने दुइटै छोरीले एकदमै, कान्छीले त त्यति बेला सकेको थिएन, त्यसपछिबाट मेरो छोरीले काम गर्न थालेको छ। दुइटै छोरीले अहिले पढि पनि लागेको छ, काम पनि गरिरहेको छ र मम्मीलाई हेर्नुपर्छ भन्ने किसिमको उहाँको उनीहरूको सोचाइ भएको छ। त्यो नै मलाई, म बिरामी भएर निको चाहिँ भएँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ कि।
कुनै कुनै बेला घर ढिलो जाँदाखेरि गाली खानुपर्छ कि पर्दैन छोरीहरूको?
पर्दैन, अहिले त मभन्दा छोरी ढिला आउँछ।
पर्दैन। ए उल्टो भएछ।
मेरो मम्मीले चाहिँ भन्नुहुन्छ पहिला तिमी बिजी हुन्थ्यौ, अहिले तिमीभन्दा छोरीहरू बिजी भयो। किनभने उनीहरू मेरो छोरीले आफैले व्यापार गरिरहेको छ अहिले दुईजना साथीसँग मिलेर। यो वेडिङ डेकोर भन्ने छ, तपाईँले मैले पनि टिकटक बनाइदिएको छु, हेर्नुभयो होला। यो तन्डा पर्दा, यो सोफा कभरहरू, गलैँचाहरू सबै भएको एकदम राम्रो काम गरिरहेको छ मेरो छोरीले।
ए अँ हेरिरहेको छु मैले।
अनि कान्छी छोरी पनि त्यहीँ जान्छ। अनि मैले केही चिज छोरी मलाई यो गलैँचा चाहियो भनेर भन्यो भने साउनीलाई भन्नुहोस् न भन्छ कि कान्छीले जेठीलाई।
ए
रमाइलो छ मेरो घरमा अहिले।
अह
अनि म घरमा म एक्लै चाहिँ हुँदिनँ, मेरो एउटा सानो मेरो छोरा छ भनौँ न, कुकुर छ, रियो छ, आज उसको बर्थडे हो, त्यो एउटा चाँडै आउनु भनेको छ छोरीले मलाई।
ए अँ। ए भनेपछि केक काटिदिने तर्खर कि अथवा के हो?
तर्काएर उनीहरूले त त्यस्तै गर्छ, जहिले पनि गर्छ। बाहिर जान सकेन भने म बिरामी हुँदा नि सानो घरमै उनीहरूले केक बनाएर पनि काटेर पनि मनाएको थियो। त्यो एकदम उनीहरूले माया गर्छ, मलाई पनि एकदमै मनपर्छ पेट होइन। त्यो कारणले गर्दा आज उसको बर्थडे भएको अलिक चाँडै जानुपर्ने छ।
आज एउटा असाध्यै पर्सनल कुरा खुलाउँ जस्तो लाग्छ। मैले टिकटकतिर सामाजिक सञ्जालतिर देखेको तपाईँको करोडौँभन्दा बढी पर्ने बङ्गलो चाहिँ तयार भइसकेको छ, जहाँ तपाईँ अहिले बसिराख्नु भएको छ आफ्नो परिवारसहित।
हजुर।
थोरै भनिदिनुहोस् न।
होइन, त्यस्तो कराउनु पर्ने बङ्गलो त होइन। मैले यो बिरामी हुनु अगाडि नै मैले कसैलाई नै म बिरामी छु भनेको थिइनँ। मेरो सोचाइ के थियो भने म बिरामी हुनु अगाडि नै, मतलब ट्रान्सप्लान्ट गर्नु अगाडि नै एउटा शान्त ठाउँमा आनन्दले बसेर अपरेसन गरेपछि त्यो घरमा बस्न जानु बस्छु, अनि त्यसपछि मात्र भन्छु भन्ने प्लानमा थिएँ।
हो हो
मेरो अचानकले त्यो बिचमा मलाई निमोनिया भएर अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्नु एक हप्ता अगाडि मैले जग्गा पास गरेर म अपरेसन गर्न गएको थिएँ र त्यो घर बनाइरहेको छु, सकिएको छैन, सकेपछि खबर गरौँला।
ओहो, लगभग बस्न थालिसक्नु भएको छैन कि अथवा डेकोरेसन हुँदैछ?
बस्न त थालिसकेँ, बस्न त थालिसकेँ, तर एकदम सबै सिद्धिएको छैन।
देखिरहेको थिएँ मैले।
सिद्धिएपछि म पूजामा सबैलाई बोलाउँछु।
असाध्यै राम्रो डेकोरेसन गर्नुभएको छ। मैले कता कता क्लिपहरू देखेको छु होइन, त्यहाँबाट पुरै भ्याली देखिन्छ।
देखिन्छ।
करोडभन्दा माथिको घर चौसुरेले बनाउनु भएको छ भनेर कता कता देखेको थिएँ। करोडभन्दा माथि लगानी हो कि अथवा के हो त्यो, थोरै खुलाइदिनुहोस् न।
होइन, घर त कतिको भन्ने अहिले नखोलाउँ, भोलि पर्सि पूजामै अब आउनुहोस् हेर्नुहोस्। मैले कलाकारिता गरेर मिहिनेत गरेर कमाएको पैसाले मैले युज गरेँ हो। र अर्को भन्नुपर्दा मैले अपरेसनलाई ट्रान्सप्लान्ट गर्नलाई मैले करोडौँ चाहिन्छ भन्ने सुनेको थिएँ। म त पहिलेदेखि एकदम तयारीमा थिएँ। म चाहिँ कलाकार भएर म यसरी सबैको सहयोग लिएर चाहिँ म अपरेसन गर्दिनँ र सकेसम्म कसैलाई भन्दिनँ भनेर बसेको थिएँ। अब संजोगले भन्नु कि दर्शकको मायाले भन्नु के भन्नु सबैलाई थाहा भयो। त्यसपछि धेरै मलाई डोनेसन आयो, मैले लिइनँ। तर जब मैले टिचिङमा गरेँ मलाई अर्को कुरा पनि थाहा भयो कि डायलिसिस गर्दा पनि सरकारले फ्रीमा गराउँदो रहेछ, अपरेसन गर्दा पनि 4-4.5 लाख बराबरको फ्री पैसा दिँदैन, त्यहाँ अपरेसनको खर्च दिनुहुन्छ।
ए
त्यो पनि गर्यो र मैले नेपालमै गरेको कारणले गर्दा त्यस्तो खर्च पनि भएन, पैसा बच्यो। मैले जग्गा किनिसकेपछि अपरेसन पछि मात्रै घर बनाउँछु भन्ने सोचेको थिएँ। अपरेसन गर्दा कति खर्च हुन्छ, अपरेसन गर्नलाई पैसा बचेको कारणले गर्दा त्यो बचेको पैसालाई युटिलाइज गरौँ, आनन्दसँग बसौँ, दुईवटा छोरीलाई दुईवटा घर पनि हुन्छ भन्ने हिसाबले बनाएको, त्यति मात्रै हो।
यता एउटा उता एउटा।
हजुर त्यति मात्रै हो, त्यस्तो केही त्यो म के पनि भन्दिनँ, उनीहरूलाई जुन मनपर्छ त्यो हो।
ओके, जेठीलाई कुन कान्छीलाई कुन त?
मलाई के लाग्छ भने दुईवटा छोरी भनेको बराबर हो होइन, यही दुईवटा हो मेरो सर्वस्व भनेको। अनि मलाई केही भइहाल्यो भने मेरो बिरामी हुनु अगाडिदेखि नै मेरो सोच त्यही थियो कि मलाई केही भइहाल्यो भने पछि भविष्यमा गएर दिदीबहिनी झगडा गर्नु नपरोस्, मेरो सोचाइ त्यही थियो कि त्यो कारणले मैले बनाएको हो। त्यो घरको विषयमा, त्यो विषयमा चाहिँ म सबैलाई पूजाको दिन बोलाउँछु नि, त्यसपछि त्यहीँ हेर्नु होला। खासै त्यस्तो खर्च गरेर बनाएको त यति बुझ्नु,
अहिलेलाई यति बुझौँ, करोडभन्दा माथि इन्भेस्ट भइसकेको छ त्यो घरमा।
मिलाएर बुझ्नु न, त्यति मिलाएर बुझ्नु। ट्रान्सप्लान्ट गर्न पैसा बचेको कारणले गर्दा मैले घर बनाइहालेको हो, त्यही बुझ्नु।
सबभन्दा महँगो चिज के छ घरमा, अथवा प्लानिङ अब राख्ने अथवा राखिसक्नु भएको के छ सबभन्दा महँगो?
घरमा मलाई महँगो चिजभन्दा अमूल्य चिज भन्न मन लाग्छ। अब अमूल्य चिज भनेको मेरो छोरीले फ्रिज र टिभी ल्याइदिएको छ, पछि त त्यहाँ आएर हेर्नु होइन, उसको आफ्नै खर्चले होइन, फ्रिज टिभी अनि उनीहरूको दुइटैको रुममा उनीहरू आफू आफैले क्लोजेट बेडहरू सबै आफ्नै खर्चले बनाएको छ।
हजुर। ए
त्यति चाहिँ मेरै छोरीहरूको खर्चले। त्यो चाहिँ मलाई अमूल्य र महँगो लाग्छ मलाई, जति पैसा परे पनि।
पैसा तिरेर किनेको सबभन्दा महँगो चिज चाहिँ के छ घरमा?
मैले पनि पैसा तिरेर एउटै चिज कि बाथ
पैसा। ए कतिको हो?
अहिले म केही भन्दिनँ,
कति लाखको हो?
लाखको हो कति, यति चाहिँ नभनौँ न, अब पछि हेर्नु न, अहिले सबै खुलायो भने त रमाइलो हुँदैन नि त होइन।
ओके, त्यो घर हेर्दै गर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई? साँच्चै तपाईँको एउटा सपना थियो होइन, दुईवटा छोरीहरूलाई एउटा एउटा घर, त्यही माथि आफू बिरामी हुँदाखेरि त्यो पैसा बचेको पैसाले बनाउनु भएको घर, त्यति बेला पनि जग्गा पास गर्नुभएको, यो साँच्चै एउटा राम्रो स्टोरी हो।
मेरो सपना थियो। हजुर हजुर
एउटा आमा भएर गर्नुपर्ने सबै भूमिका तपाईँले निर्वाह गर्नुभएको छ।
हजुर
त्यो भएको भएर त्यो घरलाई जब तपाईँ आराम गर्नको लागि आफ्नो ओछ्यानमा जानुहुन्छ, कस्तो फिल हुन्छ त्यो घरमा गएर बस्दै गर्दा?
मलाई त अहिले एकदम मैले पहिलादेखि सोचेको, मैले एकदम मलाई हाइटमा मनपर्ने, मैले धेरै ठाउँमा हेरेँ, बनाएको घर पनि हेरेँ होइन। अनि जब बिरामी भएँ अब मैले बनाउन सक्दिनँ कि भन्ने मलाई फिल एकदमै पिर परेको थियो। अब बनाउनु सकेर त्यो घरमा बस्दा, त्यो रुममा बस्दा, बच्चाहरू दुइटा आफ्नै अगाडिको रुममा सुत्दा मलाई एकदमै मेरो संसारै त्यहीँभित्र छ, मलाई एकदम आनन्द लाग्छ त्यहाँ चाहिँ।
ओके, छोरीहरूलाई केही छ आज भन्नुपर्ने? सपना बिस्तारै पुरा गर्दै जानुभएको छ, आफ्नै जब गर्न थाल्नु भएको छ होइन, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, इभन रुममा आफैले सामान लिएर राख्नु भएको रहेछ, त्योभन्दा ठुलो कुरा
हजुर हजुर रुममा मात्र होइन, लिभिङ रुममा टिभीहरू, अब फ्रिजहरू उनीहरूले सोचे जस्तो मतलब अलि राम्रै खालको फ्रिजहरू सबै छोरीले गरिदिएको छ। मैले भने नि मान्छेले छोरा छैन छोरा छैन भन्छन्, हाम्रो नेपाली समाजमा अझ पनि छ।
हो।
तर अहिले मैले भन्यो भने यसको छोरीहरू यस्तो सक्षम भइसक्यो, छोरीहरू दुईवटा छोरी भएर त भन्यो नि भन्छ।
छोराछोरी केही नै फरक छैन। छोरा हो भने अर्काको छोरी ल्याउने हो, छोरी हो भने अर्काको छोरासँग जाने हो, त्यति फरक हो। तर मान्छेको सोचाइमा अहिले पनि छोरी मान्छे, अहिले पनि मैले त्यहाँ घर बनाएर राख्दा पनि दुईवटा छोरी किन यत्रो घर बना भन्छन् मान्छेहरूले, कतिले मलाई नै भन्छन्। अनि म सिधै मेरो दुईवटा छोरीलाई दुईवटा घर हो भन्छु म। धेरैले भन्छन् यो सोच चाहिँ नराखिदिनु होला, छोरी भनेको मेरो छोरी मात्र होइन, सारा नेपालीको छोरीलाई म के भन्न चाहन्छु भने छोरा पनि छोरी पनि समान हुन्, छोरी भनेर नहेप्नु होला। छोरीले मेरो छोरीले मलाई, मैले भने नि भविष्यमा छोरा छैन कसले पाल्छ भन्छ, पाल्न त छोराले पनि पाल्छ छोरीले पनि पाल्छ नि होइन।
हो त अनि।
म त्यही भन्छु जसलाई पनि छोरी मेरो दुईवटा छोरीको लागि हो, मेरो दुईवटा छोरीले पाल्छ भने जस्तै अहिले मेरो छोरीले एकदमै पढाइको साथसाथै काम पनि गरेर मलाई यति सहयोग गर्छ। मैले उनीहरूलाई सिकाउनुपर्छ, मलाई केही भयो भने सिकाउनुपर्छ भनेर मैले घरको भने नि, अब मेरो जेठी छोरीको धेरै कमाइ छ, उसले बत्तीको पैसा तिर्छ, कान्छीले पानीको तिर्छ, एउटाले नि म त एकदम अहिले त एकदम फ्री भए जस्तो फिल हुन्छ कि मलाई चाहिँ अहिले। मैले कहीँ केही दिँदैन, मलाई केही खर्चै गर्नु नपर्ने जस्तो फिल हुन्छ। र पहिला जस्तो काम पनि गरेको छैन मैले, त्यो कारणले छोरीहरू छ, म एकदमै ढुक्क एकदम एकदम खुसी छु। सबै तपाईँले माया गर्नुभएको छ, दर्शकले माया गर्नुभएको छ। मेरो दुईवटा छोरी त्यस्तो भगवान् जस्तो दुईवटा छोरी छ, सबै भन्नै पर्दैन, गरिदिइराखेको छ होइन। अरूलाई पनि म के भन्न चाहन्छु भने जसको दुईवटा मतलब एउटा या दुईवटा छोरी होस् एकदम खुसी, जसले छोरी पायो त्यो खुसी हुन्छ त्यो मान्छेको भविष्य। एउटा मेरो ड्याडीले भन्नुहुन्थ्यो कि हस्पिटलमा मैले कान्छी छोरी पाउँदाखेरि सबैले छोरी पायो, मेरो ड्याडीले भन्नुको छोरी पिर नल्याऊ, छोरा भनेको पाउँदाखेरि हस्पिटलमा के पायो भन्दा छोरा पायो भन्छ अरे, छोरी पायो भने के पायो भन्दा छोरी पायो भन्छ। ठुलो भएपछि तिम्रो कतिवटा सन्तान भन्दा एउटा छोरी छोरा दुईवटा भने पनि त स्वर चेन्ज हुन्छ अरे कि भोलि पर्सि ठुलो भएपछि। यहाँ पनि छोरा मान्छेहरू हो त्यस्तो नहोला सबै, तर मान्छेले छोरी मात्रै पाएको मान्छेलाई जसले हेप्छ, जसले नराम्रो नियत मतलब मर्दाखेरि कसले दागबत्ती दिने, मरिसकेपछि अब हाम्रो सरकारको राजा भनौँ न हेरौँ न, दुईवटा छोरा छ एउटा छोरी तर एउटा नर्मल मान्छेले दागबत्ती दिनु पऱ्यो नि होइन।
हो हो हो, एकदम।
त्यही भएर छोरा छोरीमा समान सोचौँ, त्यही हो। मेरो छोरी त मेरो लागि सबै कुरामा ठिक छ, मेरो सन्तान मेरो सर्वस्व मेरो सम्पत्ति नै त्यही दुईवटा हो।
तर पनि समाजले कुरा चाहिँ गर्दो रहेछ है छोरी छोरी हुँदा।
मलाई त केही फिलै भने पनि म चाहिँ मनमा लिन्न, मलाई लाग्दै लाग्दैन, किनभने छोरीले देखाएको पनि छ मलाई त होइन। त्यही भएर मलाई केही लाग्दैन, अरूले पनि नसोच्नु होला, छोरीहरूलाई सक्षम बनाउनुहोस्, त्यति हो।
जस्तो दिदी अब सपनाको घर ठडाउने क्रममा चलिरहँदा अथवा एकातिर चाहिँ चर्चा चलिरहँदा एउटा तपाईँ अस्पतालमा पुग्नुभयो, त्यो बेला चाहिँ ठ्याक्कै कस्तो खालको सोच आउँथ्यो छोरीलाई लिएर, यता आफ्नो सपनाहरू उभिँदै थियो, खडिँदै थियो होइन, त्यति बेला चाहिँ कस्तो सोच आउँथ्यो होला?
हजुर। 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 अँ अँ अँ। मैले पहिले पनि भनेको छु कि मलाई बिरामी हुँदा केही पनि पिर लागेन, जसले जे पनि पहिला सबैभन्दा पहिला मलाई मेरो आफ्नो माया लाग्यो, किनभने म छु त छोरीहरू छ। अनि त्यसपछि दुईवटा छोरीको मलाई याद आयो। म जुन त्यो भिडियोमा रोयो, मैले त अहिलेसम्म पनि हेर्न सक्दिनँ, मलाई याद पनि छैन त्यो भिडियो।
हो हो
मलाई मात्र याद आउँथ्यो दुईवटा छोरीको के गर्ने के हालत होला, त्यति मात्र। अरू मान्छेले मेरो आमा बुबा भन्छ, मेरो बोयफ्रेन्ड, मेरो लोग्ने, मेरो के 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 भन्छ, मलाई के पनि याद आएन। सबैभन्दा पहिला म बाँच्नुपर्छ, कसरी म बाँच्ने, म बाँच्नु पऱ्यो। म बाँचेँ भने अब एक महिना मात्र बाँचेँ भने, 2 महिना मात्र बाँचेँ भने मेरो छोरीहरूलाई म केही न केही गर्छु सबै चिज। अब त्यति बेलासम्म त मेरो छोरीलाई कहाँ के छ, सानै थियो, कति ब्याङ्कमा पैसा थियो, कोसँग कति दिनुपर्छ, कसलाई कति दिनुपर्छ, कहाँ कति छ, कहाँ जग्गा छ, के छ, के पनि थाहा थिएन नि त। मलाई पिर त्यति मात्र थियो। म 1-1.5 महिना मात्रै घर जान सकेँ, बाँच्न सकेँ भने म सबै चिज भन्छु।
अस्पतालबाट डिस्चार्ज भएर घर पुग्दा को त्यो एउटा कुनै संवाद, त्यो पल, छोरीमा देखिएको खुसीलाई ठ्याक्कै कसरी स्मरण गर्नुहुन्छ यो बिचमा?
यो त कस्तो भने मलाई त यो त्यो एकदमै म त एकदमै ठुलो त्यो लडाइँ जितेर आए जस्तो भएको थियो। किनभने म घर जाँदा मेरो वनस्थलीको घर त सबैलाई थाहा छ, म घर जाँदा मेरो छोरीले तलदेखि पुरै नि अब रेड कार्पेट भने जस्तै रेड कार्पेट त नगरौँ, मेरो कोठा सजाएर पुरा बेलुन राखेर त्यसरी राख्दाखेरि ल म चाहिँ अब मर्दैन, हस्पिटलमा पनि म मर्दिनँ सोचेँ, अब चाहिँ म मर्दिनँ, अब चाहिँ म जसरी नै बाँच्नुपर्छ।
हो हो,
यो दुइटा छोरीले मलाई यति गरेको छ होइन, दर्शकले यति हस्पिटलको दर्शकको माया देखेपछि त्यो बच्चाले गरेको त्यो घर सजाएर राखेको मेरो रुम बाहिर चाहिँ देखाउने बाहिर के पनि गरेन, त्यो भर्याङबाट जाँदादेखि मेरो रुमसम्मको तिनीहरूको डेकोरेसन त्यो म कहिले पनि बिर्सिनँ।
फुलै फुल।
फुल बेलुन अब सबै चिज, त्यसमाथि मेरी बासेमा पनि त्यसरी नै एन्ट्री, त्यो त देख्नु भएको थियो नि होइन, सबै फुलै फुल।
अह, देखे हो।
म त्यही भने नि, म बिरामी भएर मतलब निको भएको थिएन त्यति बेला त डायलिसिस गर्नै पर्ने थियो। त्यति बेला पनि त्यति गर्दा मलाई डायलिसिस गर्दा एकदमै आँट आयो कि एकदमै दुख्थ्यो मलाई, एकदमै पेन हुन्थ्यो। त्यो एकचोटिमा 10-12 चोटि सुई घोच्नु पर्थ्यो होइन। त्यो पेन हुँदा पनि मैले म बाँच्नुपर्छ, यो मेसिन नभए म बाँच्दिनँ थिएँ भने यति स्पिड लिन्थेँ नर्ससँग, यो हात दिन्थेँ र यो स्पिड यसरी सुँगेर बस्थेँ, किनभने त्यसले गर्दा दिमागमा अलिक दुखेको कम हुन्छ कि भन्ने त्यसरी मैले स्ट्रगल गरेँ होइन। सबैको मायाले, त्यो औषधिले, डक्टरको मायाले सबै ठिक भयो। र तपाईँहरूको छोरीहरूलाई अहिले म सँगै छु, छोरीसँग बस्न पाएको छु, सबैको मायासँग यसरी बोल्न पाएको छु। यही नै मेरो मलाई त ठुलो लडाइँ जिते जस्तै भएको छ।
अब एउटा चम्सुरी भनेर ब्रान्ड नै बनाउनु भएको छ, नाम कमाउनु भएको छ, अब देश विदेशको कार्यक्रम पनि उत्तिकै बढिरहेको छ।
हजुर हजुर। हजुर हजुर
दर्शकहरूले तपाईँ विदेशमा पुग्दा सबैभन्दा तपाईँबाट चाहिँ के कुरा खोजी हुन्छ अथवा तपाईँलाई चाहिँ विदेशमा पुगिसकेपछि म दर्शकको लागि यो कुरा चाहिँ भन्नै पर्छ भने चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ, अलिकति जान्न मन लाग्यो यो कुरा।
हजुर। होइन, म चाहिँ अब साँच्चै भन्नुपर्दा मान्छेले जसले पनि एक्लै केटीले के गर्ला होला सुरु सुरुमा पहिला पहिला म त 1995देखि प्रोग्राममा गएको हो, त्यति बेला डान्स गर्थेँ।
ओहो।
1995को मिस नेपाल सकिएपछि 99को लास्टमा या 1996 भयो भने त्यति बेला म युरोपमा डान्स गर्न गएको थिएँ होइन। त्यति बेलादेखि गइरहेको हो। अहिले जाँदा चाहिँ दर्शकले के धेरै दर्शकको सोचाइ नै कतिले त म कतिलाई जस्तै बुढाबुढीहरू त नेटहरू नचलाउने, तपाईँ जिउँदै हुनुहुन्छ भनेर पनि सोध्छन् कि अहिले पनि होइन।
ओहो।
कस्तो खुसी उहाँहरू त अब बुढाबुढीहरूले त्यो मतलब सुनेको मात्र, नेपालमा बस्दा थाहा भएको। अनि यति म यति राम्रो भइसकेँ तैपनि उहाँहरू अहिले पनि अँगालो मारेर रुनुहुन्छ कि कति दर्शकहरू होइन। अनि म के भन्छु, केही भएको छैन ल हेर्नुहोस्, म स्टेजमा आएपछि हेर्नुहोस् भन्छु। अनि म कमेडी गर्नुको साथसाथै म डान्स पनि गर्छु।
ओहो हो।
डान्स गरेपछि उहाँहरू कति त त्यहाँको अब जस्तै सिस्टर नर्सहरू हुन्छ, आन्टी तपाईँ ननाच्नु न, हामीलाई नै डर लागेको हुन्छ, मलाई केही नै फिल हुन्छ, मैले यहाँ डक्टरले सोधेर गएको हुन्छु होइन। त्यही भएर म डान्स जतिवटा सो गरेँ मैले त्यतिवटा डान्स पनि गरेँ। अनि त्यसमाथि अब अहिले खासै अब फेरि अहिले त गीतको माहौलमा मैले गीत पनि बनाएको छु, एउटा गीत पनि गाउँछु होइन, भने विदेशमा गीत पनि गाउँछु म होइन।
ए ल, मजाले मजाले। ए ए।
त्यति गर्दाखेरि अब एउटा केटी मतलब धेरै जस्तोको सोचाइ चाहिँ सिङ्गल केटीले के गर्ला विदेश गएर भन्ने सोचाइ पनि छ। मैले केटीकै कुरा आउँछ कि जहाँ जाँदा पनि छोरीकै कुरा आउँछ, के गर्छ भन्ने सोध्छन् होइन। मैले त्यहाँ गएर सिङ्गल पर्फर्म गर्छु, पर्फर्म गर्दा गर्दै त्यसैमा लास्टमा डान्स गर्छु, अनि फेरि इन्ट्री हुनु पऱ्यो भने गीत गाउँछु। र लास्ट इयरको तिजमा मैले 90% गीतै गाएर पर्फर्म गरेर आएको।
जस्तो अब पर्फर्म गर्ने बेलामा अथवा हामीले सिरियलमा देख्ने बेलामा चाहिँ अलिकति बुढो देख्छौँ होइन, उमेरको हिसाबमा अब एज हुँदैछ, अब भइसकेको पनि छ, तर मान्छेको भन्छ मन कहिले बुढो हुँदैन भने जस्तो अहिले पनि हजुरलाई हेर्ने भने, हजुरको गेटअप हेर्ने हो भने चाहिँ भर्खरको 16-17 वर्षकै जस्तोको एउटा ड्रेसअप टाइपको होइन, ड्रेसअपको हिसाबमा होइन त्यसरी देख्छौँ।
हजुर। एज त भइसकेको छ, भइसक्यो। हुँदैन हुँदैन, हजुर, हजुर हजुर, त्यो त मरे पनि हुँदैन, अब यत्रो भइसक्यो। हजुर, हो हो हजुर
यो खालको एनर्जी अथवा यो भनौँ न उमेर एकातिर छ, अब मनले अथवा आफ्नो यो फिल्डले गर्दा पनि हो कि यो एनर्जी चाहिँ राम्ररी बनेर हिँड्नुपर्छ जस्तो कुराहरू।
हजुर, होइन, मलाई के लाग्छ भने जब आफू यदि म त्यति बेला नै मेरो सिद्धियो, अब मलाई किडनीको रोग लाग्यो, म सिद्धियो भनेर बस्या भए त म बाँच्दिनँ थिएँ होला नि त होइन। जबकि मलाई मात्रै थाहा छ, 8-10 वर्षदेखि कसैलाई थाहा छैन, मैले मनमा लुकाएर बसेको छु। तर म स्टेज जाँदा कहिले पनि म किडनी रोगी भनेर हिँडिनँ नि। भनेको मतलब आफूले आफूलाई के गर्दा खुसी हुन्छ आफूलाई। अब म बुढी भएँ, म अब त्यो धोती लाएर घरमा जिरिङ्ग परेर बसेँ भने त म यसरी हिँडेर तपाईँहरूसँग बोल्न सक्दिनँ नि, कसरी बोल्ने होइन। त्यो कारणले गर्दा मन जहिले पनि पोजिटिभ हुनुपर्छ। म उमेर सिद्धि मेरो अब साँच्चै मैले जहिले पनि वर्ष भनिरहेको छु, म त लगभग 50 पुग्नै लागिसकेँ होइन।
ए
मलाई त्यो त काउन्ट मात्र हो नि। म बहिनी कति वर्ष भयो थाहा छैन, तर म बहिनीसँग जस्तै हिँड्छु जस्तो लाग्छ मलाई।
हो हो हो।
मेरो पहिलादेखि बानी के थियो भने म जे पनि गर्न सक्छु, म ट्राई गर्छु भन्ने मेरो पहिलादेखि सोचाइ थियो। म अब सुरुमा मैले साइकल चलाएँ, केटाहरूले बाइक चलाउँछ भने म नि बाइक चलाउँछु, म अहिले पनि बाइकै लिएर आइरहेको छु, बाइक चलाउँथेँ, अब गाडी पनि चलाउँछु।
हो हो हो।
मलाई यतिसम्म लाग्छ भने नि मैले धेरै पढेको छैन, मैले पाएँ भने मलाई सिकायो भने म प्लेन पनि चलाउँछु जस्तो लाग्छ मलाई। सक्छु अहिले पनि, यो उमेरमा पनि सक्छु जस्तै लाग्छ। जस्तै अस्ति एउटा गीत त्यो मेरो टिकटकमा राखिदिएर अलिकति त्यो भएको थियो, त्यो पनि अब कति कमेन्ट हेरेर मलाई फिल भएन, किनभने मैले यो उमेरमा पनि म यस्तो नाच्न सक्छु, म देखाउन सक्छु दर्शकलाई। दर्शक त्यो उतैको दिदीले एकदम राम्रोसँग पोस्ट गरिदिनु भएको थियो, यो के दिदीले होइन।
हो हो, एउटा डान्स भाइरल भइरहेको थियो। ओ ओ हो हो।
मैले सबै ठाउँमा नाचेँ त्यो गीतमा होइन। अब भन्ने हो भने त यो 50 वर्ष पुगिसकेपछि गाउँतिर मान्छे यसरी हिँड्दैन पनि, नाच्दैन पनि नि, ए बुढी भइसक्यो मान्छे के त्यो चिज गर्नु कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब मेरो जाँदा जाँदा एउटा प्रश्न, त्यसपछि उहाँले सोध्नुहुन्छ भने चम्सुरी भइसकेपछि आफूलाई एकदम चिनाएको एउटा कुनै डायलग सम्झिँदा एकदम भाइरल भएको अथवा भनौँ न यो फिल्डमा लाग्दाको पहिलो संवाद पनि हुन सक्यो, के थियो होला सुनाउन दर्शकको लागि।
हजुर। होइन, पहिला त सबैभन्दा बेसी धुर्मु सुन्तलीलाई गाली गर्नेमै त्यो छ।
हो, एउटा गाली पनि सुन।
अब अहिले चाहिँ त्यो होइन के आइलाग्यो भन्ने मेरो ठेको छ। त्यो स्टेजमा चढ्ने बित्तिकै होइन के आइलाग्यो भनेर दर्शकले भनिसकेको हुन्छ। त्यो चाहिँ अहिले चाहिँ मेरो ठेको त्यो होइन के आइलाग्यो। अब पहिला मैले गाली गरेन, होइन ए सुन्तली के भयो तिमी यस्तो लठौरसँग लागेर हुन्छ, यस्तो यस्तै टाइपको डायलगहरू मात्रै हुन्थ्यो नि। अनि धुर्मुसलाई ए दाका मेरो छोरीलाई भगाउने भइस होइन तैँले भनेर अब त्यही सुन्तलीलाई कुट्ने त्यति नै हो मेरो मेन मेरी भाषामा। एकदम छुच्ची भन्छन् मलाई, अब कस्तो हो त थाहा पाउनु भने मलाई त्यो सिरियल मात्रै हेऱ्यो भने मान्छेले एकदमै छुच्ची नै भन्छन् मलाई। त्यस्तो क्यारेक्टर गर्न रमाइलो पनि लाग्छ।
तपाईँको समकालीन साथीहरू सबैले फिल्म बनाइसक्नु भएको छ, फिल्ममा एकदम धेरै काम गरिराख्नु भएको छ, तपाईँ चाहिँ सिरियलमा अथवा आफ्नै काममा एकदमै धेरै बिजी हुनुहुन्छ, त्यो फिल्मतिर फड्को मारौँ अथवा त्यो खालको समय नजोरेको हो कि के हो खासमा?
हजुर हजुर, हजुर। यस्तो म चाहिँ फेरि कस्तो भने मैले फिल्म मेरो समकालीन साथीहरूले बनाउनुभन्दा पहिल्यै बनायो, तर नेपाली भाषाको, नेपाल भाषाको सत्य धरोहर भन्ने मैले फिल्म बनाएको थिएँ।
ओहो, नेपाली भाषा।
म आफै खेलेको पनि थिएँ, त्यसबाट अवार्ड पनि पाएको थिएँ। र त्यसपछि पनि मैले बिहानको लक्ष्मी मर्नु भन्ने फिल्म बनाएको थिएँ। त्यो बनाउँदा बनाउँदै एउटा गाना र दुईवटा तिनवटा जति फाइट बाँकी थियो, म बिरामी भएँ। त्यो त्यत्तिकै थन्किरहेको थियो। त्यो भने त मैले नेपाली फिल्म चाहिँ बनाएको छैन। नेपाल भाषाको फिल्म चाहिँ मैले धेरै पहिला 72 62 सालमै, 61 62 सालमै बनाइसकेको छु। र म सिरियल बनाउनुतिर लागेँ, बिचमा दृष्टि बनाएँ, 162 भयो।
हो हो हो।
अहिले पनि सिरियलै, अब सबै फिल्मतिर लाग्यो भने सिरियलमा कसले गर्ने त? मेरो सोचाइ होइन, गरौँ न त्यस्तै पऱ्यो भने बिचमा गर्ने पनि कुरा भएको थियो। त्यो एउटा फिल्म मैले एग्रिमेन्ट गरेर पैसा पनि ल्याएको थिएँ, मलाई स्टोरी मन परेन, भाइलाई राम्रोसँग कुरा गरेर मैले पैसा पनि फिर्ता दिएर म गर्दिनँ यो फिल्म, एक दिनबाट दुई दिन चल्यो भने म कान काटिदिन्छु यो स्टोरीले भनेर भनेको, जस्तो भने त्यस्तै भएको छ। तर मभन्दा अग्रजले गर्नुभयो, नाम चाहिँ म लिन्न, मभन्दा अग्रजले गर्नुभएको छ होइन, फेरि नराम्रो हुन्छ त्यो चिज होइन।
कुन फिल्म थियो त्यो?
मलाई धेरै पर्खेर उहाँले 6 महिना पर्खेर मलाई नै गराउने मलाई नै गराउने भनेर बस्नुभएको थियो। मैले 6 महिना बसेर, हामी दुई तिनजना बसेर 6 महिना बसेर अनि स्क्रिप्ट पनि चेन्ज गऱ्यौँ। स्पटमा गएर एक दिन सुटिङ पनि गयो, स्पटमा पुग्दा फेरि त्यही स्क्रिप्ट ल्याउनु हो। अनि मैले एक दिन सुटिङमा गएर फर्केर आएर मैले एग्रिमेन्ट गरेको पैसा पनि फिर्ता दिएर नगरे हो मैले। अब गर्नु गरेपछि जस्तो पाए अर्काको पैसा भन्दैमा जस्तो पाए त्यस्तो गरिदिएर गर्नु पनि भएन।
भएन भएन।
म मेरो मनबाट चाहिँ सक्दिनँ, मैले नगरे हो त्यो चाहिँ त्यसरी।
ओके, जस्तो सुन्दरताको कुरा अघि आइहाल्यो होइन, लगभग 50को हेरफेरमा तपाईँ हुनुहुन्छ अहिले।
म पुगिसकेँ हजुर।
ठ्याक्कै रेडी हुन चाहिँ एउटा प्रोग्राममा जानको लागि तयार हुन चाहिँ कति जति समय लाग्छ तपाईँलाई?
मलाई त 10-15 मिनट पनि लाग्दैन। म खासै के यो देखिहाल्नु भएको छ कि लिपस्टिकहरू लाउने, अलिकति मेकअप सेकअप खासै गर्ने होइन। म कपाल केही गर्ने हो, जहिले यसै छोडेर आउँछु, लुगा जे यसो हेर्छु जे मलाई त्यहाँ आफूलाई कम्फर्टेबल फिल हुने। बाइक चलाउने हिसाबले साडी लाएर हिँड्नु अलिक कम्फर्टेबलै हुँदैन, स्कुटर चलाउँदा मलाई लाग्दैन, 10-15 मिनटमा सिद्धिन्छ मेरो।
ए, अहिले पनि बाइकै लिएर आउनु भएको छ है?
बाइकै लिएर आएको मैले अहिले पनि।
कुन बाइक चलाउनुहुन्छ अहिले?
अहिले पुरानै सुपर स्प्लेन्डर छ मेरो, त्यही चलाइरहेको छु।
ओहो, गाडीभन्दा कम्फर्टै हुन्छ।
चाँडै पुग्नलाई अब ढिला भइसकेको थियो। अघि अन्ताले फोन गरेको थियो मलाई, म फोन गर्दा फोन पनि कुरा नगरेर म प्रोग्राममा जानु, यहाँ उनीहरू आउँछ भन्ने पनि थाहा थियो, तिमीहरू सबैजना आउँछ भन्ने थाहा थिएन। म प्रोग्राममा जानुपर्ने हतार भयो, अलिक पछि कुरा गरौँला भनेर कुरा गरेर गर्दै रेडी भएर आइहालेँ म।
ओके, भनेपछि एकदमै छिटो रेडी हुन सकिन्छ।
एकदम छिटो रेडी। म साडी नै लगाए पनि एकदम फत्र फत्र लाउन सक्छु म।
ओके।
तपाईँ सिरियलमा हुनुहुन्छ र पछिल्लो समय भ्युजका आधारले सिरियल अत्याधिक रुचाइन्छ नेपालमा।
हजुर हजुर हजुर
तपाईँसँग चाहिँ कतै शुभ खबर पाइन्छ कि भने यो प्रश्न तेर्स्याउँदैछु कि हल्का रमाइलो, सक्की गोनी जस्ता सिरियलहरू चाहिँ एउटा भाइरल संवादबाट अथवा थेगोबाट जन्मिएका सिरियलहरू हुन्, तिनीहरूको भ्युज हेर्दा राम्रै पनि छ, हजुरको आफ्नै पनि थेगो छ, त्योबाट कतै शुभ सङ्केत, शुभ खबर अथवा चाहिँ तपाईँको त्यही थेगोबाट कुनै सिरियल बन्ने कुनै प्लान छ, त्यस्तो प्रस्तावहरू केही छ त्यस्तो?
हजुर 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 हजुर। होइन, अहिले तुरुन्तै त म बनाउँदिनँ, मैले भनेन पछि भविष्यमा बनाउँदै बनाउँदिनँ त म भन्दिनँ होइन, किनभने आफ्नो थेगो भनेको त आफ्नै आफ्नै चिज हो नि त्यो होइन।
ओहो।
त्यो कारण अहिले तुरुन्त त म त्यो थेगोबाट के पनि गर्दिनँ। मैले भर्खरै दुइटा गर्न लागेको छु, त्यो कारणले गर्दा गर्दिनँ। भविष्यमा के हुन्छ बनाउन सक्छु। त्यो थेगोबाट सिरियल बनाउनु हुन्छ कि बनाउनु हुन्न भन्नुभयो भने तपाईँले
हो,
ओहो।
अहिले तुरुन्त चाहिँ बनाउँदिनँ, पछि भन्न सक्दिनँ।
नेपाली
हजुर।
कलाकारितामा पहिला चाहिँ अब त्यो हिरोइजमबाट अहिले चाहिँ आधुनिक, विशेष गरी अहिले चाहिँ अलिकति अभिनयतिर ढल्किरहेछ, त्यो चाहिँ फिल्म क्षेत्रको कुरा।
हजुर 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 हजुर
सिरियलमा चाहिँ तर पहिला जुन थेगो थियो, थेगोबाटै तपाईँहरू आउनुभयो, त्यही अनुसारको नाम पनि राख्ने, अहिलेसम्म थेगोमै अहिले पनि सिरियल अड्किरहेछ र कमेडी जनरामै, विशेष गरी हास्य जनरामै गरिरहेछ।
हजुर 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 हजुर
अहिले पछिल्लो भाइरल एउटा छ नि, जस्तै बबिन राईको पनि भर्खरै ट्रेन्डिङमा गयो नेपाली समाज, ती जस्तैले यो चिजले नेपाली सिरियलले दर्शक तान्यो, तर यसको जेनेरेसन अनुसार कतिको ग्रो भएछ, यो विषयमा कस्तो तपाईँको विचार के छ?
हजुर। मतलब जेनेरेसन ग्रो भन्ने हो भने त त्यही थेगोले सबैले, जस्तै मेरी भाषाबाटै 90% मेरी भाषाबाटै, जस्तै भटभटीले गाह्रो छ मलाई भन्ने मेरी भाषाको थेगोबाट उसले त्यत्रो राम्रो जेनेरेसन, मतलब उनीहरूको चाहिँ त्यो सिरियल त भयङ्कर माथि पुगेको छ नि होइन। अब त्यस्तै यो के भन्छ बल्छीहरूको हल्का रमाइलोबाट पनि उनीहरूको पनि उनीहरू दुईजनाकै राजु मास्टर त्यो थेगो होस् नाम होस्, पहिला तिनवटा सिरियल जुन चल्यो त्यसैबाट अहिले कमेडीहरू सबै त्यहाँबाट मुनि त आइरहेछ होइन।
खाली।
सबैजना बल्छी धुर्वे जे हो भने मेरो भाषाकै बल्छी धुर्वे हो, राजु मास्टर जे हो भने राजु मास्टरै हो, धुर्मुसले फिल्म बनायो फिल्म खेलोस् धुर्मुस धुर्मुस मेरो भाषाबाटै हो। थेगो र सिरियल तिनवटा सिरियलको नामले सबै चलिरहेछ अहिले पुरानो कलाकारहरू।
ओके, अन्तिममा जाँदा जाँदै अब एउटा गीत भए पनि गीतै सुनौँ होला, सायद डाइलग भन्दा पनि गीतै प्यारो हुन्छ, गीत एउटा सुनौँ।
मैले चाहिँ यो मेरो स्वर सुन्यो भने त यहाँ यत्र मान्छेले गदा खोज्दा स्वर त मेरो खासै राम्रो छैन, तर म चाहिँ एउटा म्यासेज दिने खालको गीत बनाएको छु।
होइन होइन।
पहिला पनि कतिवटा मैले भनिसकेको छु होइन। अनि अहिले अर्को दुईवटा बनाइसकेको छु मैले। एउटा धुर्मुसले लेखिदिएको थियो मलाई, यो चाहिँ यो रमेश राज भट्टराईले लेखिदिएको, मैले भिडियो पनि गरिसकेँ, भिडियो रिलिजमा पनि आउनुभएको थियो होला तपाईँले को होइन।
हो हो हो।
त्यो गीत चाहिँ म एउटा अलिकति गाउँछु। स्वर चाहिँ राम्रो छैन, मैले त्यो म्यासेज र स्टेज प्रोग्रामलाई बनाएको होइन। म एकदमै सिङ्गर चाहिँ हुँदै होइन, यो पछि पनि हुँदैन, सिङ्गरै चाहिँ होइन, त्यो हिसाबले गाउँछु म। श्रीमती बिग्रियो, श्रीमान र श्रीमतीमा श्रीमान बिग्रियो भने श्रीमती कसरी श्रीमानलाई सुधार्ने, या बोयफ्रेन्ड बिग्रियो भने गर्लफ्रेन्डले कसरी सुधार्ने होइन, त्यो टाइपको म्यासेजवाला गीत छ।
ए
कसरी तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। यस्तै टाइपको छ।
कस्तो राम्रो।
धन्यवाद।
अन्तिममा अब रक्सीको प्रसङ्ग आइहाल्यो होइन, रक्सी चाख्नु भएको छ मजाले?
हजुर हजुर। किन नहुनु, जन्मजातै हाम्रो घरमै बन्थ्यो पहिला। हामी सानो हुँदा घरमा बिहानको ब्रेकफास्ट हाम्रो घरमा चिया बन्दैन थियो।
ए
म किर्तिपुरको पाँगामा जन्मेको हो। बिहान ब्रेकफास्ट भनेको यति सानो कचौरामा रक्सी अनि चिउरा,
ओहो।
ओहो, वाह वाह
हो, त्यस्तो भएको।
त्यसरी हुर्किया मान्छे हो म होइन।
वाह वाह वाह
तर जब बिरामी भएँ, मलाई किडनी बिग्रेर थाहा भएकोदेखि आजसम्म रक्सी त के, कोल्ड ड्रिङ्क्स जुस के पनि खाएको छैन मैले। तर पहिला त मैले घरको रक्सी त खाएकै छु।
ओके,
वाह वाह वाह।
ल ठिक छ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैले यसरी नै माया गरिराख्नुहोस्, जति माया गर्नुभएको छ यसरी नै माया गरिराख्नुहोस्। अब दुईवटा नयाँ सिरियल लिएर म आउँदैछु, साथै गीतको म्युजिक भिडियो पनि गर्दैछु। मलाई जुन मेरो सीतारामले लेखिदिएको गीत छ, मैले अडियो गरिसकेको छु, गाइ पनि सकेको छु स्टेजहरूमा, त्यसको पनि भिडियो गर्दैछु। अब जति सक्छ बाचुन्जेल म यही फिल्डमा हुनेछु र दर्शकलाई नयाँ नयाँ चिज पस्किने कोसिस गर्छु। जसरी मेरो बासेको चम्सुरी रूपमा माया गर्नुभएको छ त्यसरी नै माया गर्नुहोस्। मेरो सिरियलहरू सबै मेरी बासे चम्सुरी भन्ने युट्युबमा आउँछ, हेरेर मन पराइदिनुहोस्, त्यति भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियालाई पनि एकदमै धन्यवाद। नमस्ते।